नमस्ते, म दीपिका भुजेल। हामी चाहिँ खोटाङ हलेसीको यात्रामा छौँ। लक्ष्मी परियार दिदीको नागरिकताको लागि हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी कटारीमा आइपुग्यौँ। हामी चारजना जाँदैछौँ। हाम्रो देवेन्द्र सर, अनि यता हाम्रो श्याम दाई, अनि बाबु किरण सर।
दर्शकवृन्द, यतिखेर लक्ष्मी परियारको घरमा हामी जाँदैछौँ। उहाँको वास्तविकता के हो भनेर हामी त्यहाँ पुग्नु लागेको छौँ। हामी आधा बाटोमा पुगेका छौँ। तल सुनकोशी क्यामराम्यानले देखाउँदै हुनुहुन्छ तपाईँहरूले। यो चाहिँ घुर्मी बजारमा आएको छौँ यतिखेर। यो घुर्मी बजारमा अचानक यहाँ बाटोमा आइरहँदाखेरि एकजना दिदी पनि इभिनिङ वकमा भेटिरहेका छौँ। होइन दिदी, तपाईँ खासै इभिनिङ वक हो नि त? अनि यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ सुनकोशी नदी।
यो सुनकोशी हो।
ए, यो सुनकोशी नदी अनि यो चाहिँ घुर्मी सहर।
यो घुर्मी बजार हो।
अनि यहाँ त ठुलो बाढी आउँछ होला।
बाढी आउँछ नि, तल तल त हो, यहाँ केही पनि गर्दैन।
ए, अनि तपाईँको घर चाहिँ यहीँ हो?
हाम्रो घर यता पर्छ।
ए, तपाईँको शुभ नाम चाहिँ के हो नि? उहाँ लजाउँदै हुनुहुन्छ, ठिकै छ। अनि ल एनिवे ठिकै छ, तपाईँको शुभ नाम भनिदिनु भएन, तपाईँको फेस पनि हामीलाई अगाडि देखाउनु भएन, धन्यवाद छ तपाईँलाई। सुन्नु न, यो बाटो चाहिँ कहाँ जाने?
हजुर।
यो यता यो भित्ता भित्ता चाहिँ अलिकति, ए अलिकति क्यामेरा हामीले फोकस गरौँ होला।
यो चाहिँ यो काठमाडौँ जाने, काठमाडौँ जाने।
यतिखेर हामीसँग क्यामराम्यानमा चाहिँ दिपिका, सहकर्मी दिपिका बहिनी हुनुहुन्छ। यो यता चाहिँ काठमाडौँ जाने, अनि यो पारिपट्टि चाहिँ नि त
यो सिस्नेरी मूल घर जाने हो।
मूलखर्काने कहाँ निस्किने हो र?
यो मूल खोला भित्रभित्रै जाने हो।
यो लास्टमा कता निस्किने हो? उता उतै।
उता यो खोला खोला उता उता निक्लिने माथि।
यो कहाँ चाहिँ पुग्छ त अन्तिममा?
उहाँ मूल खोलासम्म पुग्छ, उहाँ काठमाडौँको बसै पुग्छ त यो त मूल खोला।
ए मूलखर्काबाट।
त्यहाँबाट ल्याउने मान्छे अनि काठमाडौँ लाने, अनि फेरि काठमाडौँ मान्छे उहाँ पिराउने क्या मूल खोला।
ए यहाँसम्म आउने अनि फेरि अर्को।
होइन, डाइरेक्ट आउँछ गाडी।
ए यो चाहिँ उताबाट बस्ती रहेछ। ए यतापट्टि पनि देखाउनुहोस् है क्यामराम्यानले, कति राम्रो राम्रो। अनि यो हलेसी खोटाङ दिक्तेल चाहिँ यतातिर हो?
यो चाहिँ ओखलढुङ्गा जिल्ला पऱ्यो यो।
ए यो पारी त्यो सेतो भवन चाहिँ ओखलढुङ्गा, यो उदयपुरै पऱ्यो यो?
यो चाहिँ उदयपुर पऱ्यो। उदयपुर कटारी हो।
ए यो उदयपुरको कटारी, यो पारी ओखलढुङ्गा। ए अनि यो हामी चाहिँ हलेसी जानु खोजेको दिदी, हलेसी चाहिँ कतातिर हो?
हलेसी जानु त अब यो डाँडाबाट उतापट्टि पर्छ, ऊ के अरे
ऊ त्यो माथिको सानो डाँडादेखि।
त्यही डाँडा मुनि मुनि जाने हो, त्यो पल्लो डाँडा मुनि मुनिबाट जाने हो। उता यो डाँडाबाट पर्छबाट चाहिँ के अरे दुधकोसीको पुल छ त्यहाँ पनि अझ एउटा।
ए यो सुनकोशी, त्यो दुधकोशी, अनि तामाकोशी।
दुधकोसी पनि छ एउटा पुल। तामाकोसी चाहिँ यता होइन, यता उँभो हो।
ए त्यता दुधकोसी छ, दही कोसी पनि छ, मही कोसी।
यो डाँडा मुनि दही कोसी छैन।
दही कोसी मही कोसी छैन। ए भनेपछि यो सुनकोशी।
हजुर,
अनि चाँदी कोसी चाहिँ नि त, चाँदी कोसी पनि छैन होला।
त्यो चाहिँ थाहा भएन मलाई, त्यो चाँदीको चाहिँ थाहा छैन मलाई।
अनि दिदी हेर्नु न, यत्रो ठुलो यो कोसीमा माछा मार्ने मान्छेहरू चाहिँ कतिको आउँछन् नि?
यहाँको माछा त त्यही घरिघरि बाढी आउँदा मार्छ, यतैको मान्छेहरूले जाल खेल्छ त्यति नै हो।
हजुर। ए अनि यहाँ यो चाहिँ घुर्मी भन्ने ठाउँ, यहाँको विशेष स्पेसल खानेकुराहरू चाहिँ के हो नि?
यो घुर्मी
यहाँ के पाइन्छ?
खानेकुरो के छ भन्दाखेरि यहाँ त माछा पाउँछ, त्यही खानाहरू त्यही त हो नि, त्यही त हो नि घुर्मीमा त्यो मोमोसमो त्यही त हो नि, अरू के पाउँछ र यहाँ त?
ए त्यही यहाँको खास स्पेसल कोसेलीको हिसाबमा घुर्मीबाट चाहिँ के चिनो लगेर जाँदैछ, के भन्छ यहाँ, के हुन्छ चिनो चाहिँ?
खासै त्यस्तो छैन यहाँ चिनो घुर्मी।
छैन है। जस्तो म चाहिँ तेह्रथुमको बसन्तपुर हो क्या मेरो घर चाहिँ। त्यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गुराँसको जुस, त्यहाँ चाहिँ गुराँसहरू हेर्न पाइन्छ, त्यहाँ चाहिँ लिम्बू संस्कार संस्कृतिहरूको चाहिँ संस्कार संस्कृतिहरू पाइन्छ, एउटा चोलुङ पार्क, त्यहाँ चाहिँ विभिन्न पार्कहरू छ नि त, त्यहाँ इतिहासहरू पनि पाइन्छ।
हजुर। हजुर,
त्यस्तै यहाँ चाहिँ त्यसो के पाइन्छ मात्रै भन्नु खोजेको।
यहाँ छैन त्यस्तो, यहाँ अहिले छैन है।
ए यहाँ त्यस्तो छैन है। ए हजुर चाहिँ यहाँ बिहे गरेर आउनुभयो?
हाम्रो गाउँ यतै हो, गाउँ
ए तपाईँको गाउँ पनि यतै, बिहे पनि यहीँ गर्नुभयो?
गाउँ एउटै हो।
ए कति नजिक बिहे गर्नुभएछ हौ तपाईँ त।
टाढो हिँड्नु सक्दैन भनेर नजिक।
ए अनि हजुर चाहिँ के थरी हुनुहुन्छ नि?
हामी मगर।
ए मगर है।
हजुर,
पश्चिमको मगर र यताको मगर चाहिँ अलिक छुट्टा छुट्टै कुरा मिल्छ, उता त अलिक अर्कै खालको बोल्नु हुँदो रहेछ।
अलिक कुरा मिल्दैन। उता अलिक अर्को अर्को हुन्छ, यता अलिक हुन्छ, तर त्यो
ए है, यहाँ चाहिँ यो बजारमा चाहिँ लगभग कति सय घर हुनुहुन्छ नि?
खोइ त्यो चाहिँ थाहा भएन है मलाई।
तपाईँहरूको चाहिँ उदयपुर भनेपछि गाईघाट जानु पऱ्यो जिल्लाको कामहरू गर्दा?
अहिले त हाम्रो त्यहीँ कटारीमै हुन्छ, नाइदिएर बनाउनु सबै अहिले त कटारीकै छ अहिले त हामीलाई।
ए सबै? ए कटारी भनेको अघि हामी पार गरेर आयौँ। ए त्यो कटारीमै बस्छ।
अहिले जानु पर्दैन उता,
ए यहाँ त धान पनि हुँदो रहेछ, ए, स्कुल पनि नजिकै रहेछ।
हुन्छ।
यो यहाँदेखि काठमाडौँ चाहिँ कति लाग्छ नि?
त्यो बोर्डिङ हो। यहाँबाट त बिहान हिँड्यो भने त के अरे बसमा पनि त्यस्तै 8 9 के अरे 12-1 बजी पुग्छ यहाँबाट।
ए, 1 बजीतिर पुग्छ? ए, त्यस नजिकै रहेछ।
नजिकै सुमोबाट त त्यत्रो पनि लाग्दैन, 10-11 बजी पुर्याइन्छ सुमोहरूबाट यहाँबाट।
ए ए पछि यो कोसी कोसी जाने, सुनकोसी कोसी जाने, अनि उता कुन कोसीसँग चाहिँ यो मिसिन्छ यो सुनकोसी चाहिँ?
कोसी कोसी जाने। यो थुप्रो कोसी छ उता, भोटे कोसी, रोसी खोला, कति हो कति हो खोला त।
ए, यो रोसी खोला हुँदै आउने हो यो?
रोसी खोला यता यो आइपुग्दैन होला भन्छ, तर आइपुग्छ होला, त्यो पनि आइपुग्छ।
ए, रोसी खोला भनेको चाहिँ उता कहाँ हो भने
काठमाडौँभन्दा यतै हो,
काठमाडौँभन्दा यता जो सिन्धुली हुँदै, सिन्धुली कुरकुरदेखि उतैको रोसी खोला।
सिधै होला, तर उतै हो।
त्यहाँ त अस्ति हामी एक रात त बाढीले त्यो पहिरोले रोकाएर त्यहाँ बस्यो।
बाटो कस्तो बिग्रिएको छ जम्मा अहिले त खोला लगेर कोरकोरा।
हो हो हो। ए ए ल, तपाईँको शुभ नाम भनिदिनु भएन, तपाईँ लजाउनु भयो। ठिकै छ।
अब तपाईँहरूले देख्नु भएर मलाई
अनि यहाँ चाहिँ दिदी सुन्नुहोस् न, यहाँको खास व्यवसाय चाहिँ के हुन्छ?
हाम्रै यहाँ
त्यही होटलहरू, यो होटल लज?
त्यस्तै हो।
ए ल ठिकै छ। यतिखेर तपाईँले यो चाहिँ घुर्मी भन्नुभयो है, घुर्मी बजार पुगेको छौँ हामी। अब यहाँबाट हामी लगभग लगभग हलेसी कति घन्टा लाग्छ दिदी?
त्यो चाहिँ मलाई थाहा भएन हौ, लाग्छ होला 2-3 घन्टा जस्तो लाग्छ होला बाइकमा लाग्छ होला, लाग्छ मलाई।
3 घन्टा लाग्छ अझै? बाबा।
खोइ कति किलोमिटर हो तर म खासै याद भएन। हुन चाहिँ हामी यहाँबाट बिहान नुहाइ धुवाइ गरेर गयौँ भने कति 9-10 बजी पुगिहाल्छौँ हामी। उहाँ दर्शन सर्सन गरेर ओरेर यताउता गरेर नि यहाँ 1 बजे 9 बजी आइपुग्छौँ घरमा बाइकमा।
ए ए त्यहाँ चाहिँ धेरै मान्छेहरू आउने गर्छन्
धेरै हुन्छ नि। अब यो बोलबमहरू झन् यो सोमबार झन् खुट्टा लाउनै हुँदैन।
बोलबमले त झन्।
अहिले त हिँडेको छ खतरा खतरा।
ए है, सोमबारको लागि अहिले बास।
अहिले नै आउँदैछ त, आइतबार र सोमबार चाहिँ प्याक हुन्छ त्यतिर, आएको आएको रातभरि पनि।
ए है, ठिकै छ दिदी, तपाईँको शुभ नाम भनिदिनु भएन। हामी अब यहाँ बजारमा निस्केर हामी हलेसी जान्छौँ।
हुन्छ।
दर्शकवृन्द, हाम्रो यो यात्राको क्रममा यो अलिअलि हामी भिडियो बनाउँदै जाँदैछौँ। तपाईँलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट लेखेर पठाउनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि लेखेर पठाउनु होला। त्यसो गर्दाखेरि हाम्रो दर्शक श्रोतावृन्दहरू चाहिँ त्यहाँ पनि हुनुहुँदो रहेछ भन्ने हामीलाई एउटा ऊर्जा हुन्छ, एउटा हामीलाई शक्ति प्रदान हुन्छ भन्ने कुरा तपाईँहरू सामु राख्दै अहिलेलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।
हामी चाहिँ घुर्मी बजार आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ कति राम्रो छ। यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ लजाएर ढुट्टो ढुट्टो यहाँको बारेमा केही कुराहरू भनिदिनु न हामीलाई भनेर भनेको, लजाउनु भयो। ठिकै छ, त्यो पनि भनिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ त्यो बाटो हुँदै सरर यो डाँडा काटेर हलेसी बजार। हामी चाहिँ सुनकोसी आइपुगेको छौँ, सुनकोसी यो घुर्मी भन्ने ठाउँमा। अनि यहाँबाट ऊ त्यो पुलबाट चाहिँ हामी तरेर हलेसीको बाटो जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ खोटाङ र हलेसीको दुईवटा बाटो रहेछ, माथितिरपट्टिबाट खोटाङ अनि तलतिरपट्टिबाट चाहिँ हलेसी। हामी चाहिँ तलको बाटो सरर यो डाँडा काटेर हलेसी, यो डाँडा त होइन, यो डाँडा जस्तो कतिवटा काट्नुपर्छ, तर यहाँको लागि चाहिँ यो डाँडा कटेर
तर त्यो डाँडा काट्ने खुकुरी चाहिँ कतिको धारिलो छ भन्ने हो।
गतिले चाहिँ हामी त खुकुरी लिएर आएको छौँ नि त डाँडा काट्ने। अनि हेलो हेलो हेलो,
त्यो हेलो, हाम्रो तेह्रथुम न्युज एचडी ल युट्युब।
कस्तो दामी क्या है ठाउँ चाहिँ, गजब के, चिसो आनन्द। तल कोसी बगिरहेको छ डाँडाबाट हेर्नलाई।
अब कसो गर्ने होला त्यो पुलमा? अरे हौ,
अब के हो,
सही झनै लाग्यो,
बाटो नै काटिदियो कि क्या हो।
बाटो नै काटिदियो जस्तो छ।
र हामी चाहिँ पुल नजिक नजिक आइसक्यौँ। बाटो चाहिँ एकदम अफ रोड छ, अनि हामी चाहिँ बिस्तारै बिस्तारै, काहीँ पिच छ काहीँ हुन त सबैतिर पिच गरेको रहेछ, तर भत्केको रहेछ है।
भत्केको रहेछ।
दौरै दौरै छ त,
के हो यहाँ त दाउरै दाउरा छ त।
बोलबमहरू होला।
बोलबमले दाउरा लान्छ यसरी?
होइन, बालेर बस्ने होला बोलबमहरू।
ए यस्तो हुन्छ। ल सुनकोसी है यो चाहिँ, सुनकोसी पुल आइपुग्यौँ हामी चाहिँ।
फोटो त
जय भोलेनाथ,
जय भोलेनाथ।
भोलेनाथ की जय हो।
जय भोलेनाथ।
सलल बग्छ सुनकोसी नदी। के रे के बजारमा अरे?
ए ए बालुवा बजारमा
बालुवा बजारमा। त्यहाँदेखि त आउँदैन है मलाई। हाम्रो आजको राइडर चाहिँ Rabi Kiran sir. Bye bye Sunkoshi.
अगाडि पनि
हामी चाहिँ लाग्यौँ अब। अब यहाँ एकछिन बसेर नास्ता सास्ता खाने अनि दाईहरूलाई एकछिन पर्खिने। हामी चाहिँ अगाडि छौँ, दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
अब हामी त्यहाँ नास्ता चाहिँ खाने भनेको, तर कहाँ खाने
नास्ता खाने भनेको तर खै त हौ, यहाँ अगाडि छ क्या अरे, यहाँ अगाडि छ जस्तो छ, यो होइन र?
कहाँ खाने कहाँ खाने कहाँ खाने, मुखमा खाने
यहीँ खाने हो, यो हो।
होइन, यातायात रे, यातायात र वक्ता पऱ्यो।
यातायातमा छ। ऊ पारीको बाटो हुँदै आएको हामी चाहिँ।
लस्सी पाइन्छ भनौँ यहाँ, यहाँ लस्सी पाइन्छ भनौँ,
ए ल सरलाई चाहिँ लस्सी खान मन लागेको अरे, अघिदेखि लस्सी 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 भनेको भने। हामी अब यहाँ बसेर एकछिन नास्ता खाने।
लस्सीको छ भन्नुहोस् ल।
ल
हेलो, धुलो सुनकोसी रे लस्सी पाइन्छ भनेर लेखेको थियो, पाइन्छ नि है।
कहाँ आइपुग्यौँ हौ हामी?
लस्सी खान आएको हामी फर्स्ट टाइम आएको। टेबल अलिकति सफा गरिदिनु भयो भने चाहिँ दुईवटा बनाइदिनुहोस् ल।
ल एकदम मिठो लस्सी बनाइदिनु त हामीलाई।
के केमा पाउँछ? प्लेन होला। ए अलरेडी रहेछ। आमा कति छिटो।
होइन होइन, यो उता उता अर्डर
ए हो, हामीले दिँदै गर्नु न अरे।
ए लस्सी लभर हो क्या, अघिदेखि लस्सी लस्सी।
लस्सी खाने है। ओके गाइस,
ल दामी छ ठाउँ चाहिँ।
एकछिन चार्ज गर्नु मिल्छ मोबाइल? चार्ज गरौँ।
हामी चाहिँ यहाँ लस्सी। रवि सर कस्तो छ हौ लस्सी? मिठो?
मुखभरि भएको बेला कसो बोल्ने अप्ठ्यारो लाग्यो।
मैले फेरि मुखभरि भाग्यो होला सोचेको।
राम्रो छ तर अलिक चिसो भएन।
बनाउने मान्छे चाहिँ उहाँ है।
होइन, तपाईँ ढिलो आउनुभयो, ढिलो खानुभयो।
ढिलो खानुभयो।
अब यो बनाउन लगाइसक्नु भयो, त्यो अर्को सेल आउँछ।
ल यहाँ चटपटे पनि आइसक्यो, स्पेसल सुनकोसीको लस्सी, बनाना लस्सी अनि चटपटे।
बनाना ल लिनुहोस्।
खै त हौ हाम्रो सरहरू त आइपुग्नु न त। ल यो लस्सी चटपटे बनाउने चाहिँ यता हुनुहुन्छ। हेलो, हजुरको नाम?
हेलो, मेरो नाम सुषमा गौतम।
कति क्युट।
सुषमा गौतम।
हजुर,
कस्तो क्युट हुनुहुँदो रहेछ।
Thank you.
हजुरकै पसल हो यो चाहिँ?
हजुर,
तपाईँ एक्लै हुनुहुन्छ त अनि?
ए
होइन, मम्मी बुवा पर हुनुहुन्छ,
पर नि पसल छ,
ए घर चाहिँ उता हो? घर चाहिँ कहाँ?
खेतबारीहरू छ।
ए
पर नि पसल, यता पनि पसल
होइन, पर खेतबारीहरू छ, भैँसीहरू छ।
है।
ए घर चाहिँ?
घर यहाँ यो पसल हो, भाडामा हो, घर चाहिँ माथि छ यहाँ।
दिनको कति कमाउनुहुन्छ नि?
ए
अब दिनको त्यस्तै, अब अहिले त सिजन छ नि त बोलबमहरूको, जस्तै सोमबार आइतबार सोमबार चाहिँ हुन्छ कति 15-16 हजार हुन्छ। अब अरू बेला त खासै ठिकै 5-6 हजार त्यस्तै हेरी हेरी।
बाबा यति कलिलो उमेरमै ल 5000 पनि त नि,
ए कति वर्ष पुग्नुभयो त?
म 18।
बाफ्रे। एकछिन 5 तिया 15, 1.5 लाख रुपियाँ
18 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 12को इक्जाम दिएर
कमाउनुहुन्छ।
ए ए
आएको। कहिलेकाहीँ हुन्छ, कहिले हुँदैन, त्यस्तै त। अनि पसल भन्ने कुरा।
त्यस्तै हो, त्यही बिजनेसै त्यही हो नि होइन, कहिले हुन्छ कहिले हुँदैन। ल मिठो लस्सी बनाउनु भयो, चटपटे पनि अब चाखौँ होइन।
Thank you.
हाम्रो दुईजना सरहरू आउँदै हुनुहुन्छ, पर्खेको खै कता हराउनु भयो, उ त्यो पुलमा त देखिरहेको थिएँ, हराउनु भयो त हौ। ए अनि यहाँ स्कुल चाहिँ कता छ?
स्कुल यहीँ माथि छ, 5 मिनट माथितिर छ।
ए कतिसम्म छ यहाँनिर स्कुल?
10सम्म, ए 12सम्म नै छ।
12। अब ब्याचलर चाहिँ कहाँ गर्नुहुन्छ?
मैले चाहिँ 11 12 काठमाडौँमै पढाए हो। अब ब्याचलर पनि यतै गर्छु, यहाँ ब्याचलर चाहिँ छैन।
ए काठमाडौँ कुन स्कुल गर्नुभयो?
आदर्श छ, यो बुङमतीमा छ नि।
ए आदर्श। ए
यहाँबाट काठमाडौँ नजिक अरे फेरि,
हजुर,
काठमाडौँ नजिकै रहेछ यहाँबाट होइन?
काठमाडौँ नजिक अरे नि यहाँबाट,
5-6 घन्टा लाग्छ।
नजिकै हो,
ए अलि उता भन्दा अलिक नजिकै भनौँ न हाम्रोतिरबाट हो।
धेरै नजिक।
ए अनि अब कहिले जानुहुन्छ काठमाडौँ चाहिँ?
अब यो साउन अन्तिमतिर।
अहिले छुट्टी छ मतलब?
अहिले 12को इक्जाम।
ए प्लस टूको इक्जाम दिएर बस्नुभयो। ए ल ठिक छ। अनि ब्याचलर पनि त्यही अब
अब उतै।
राम्रोसँग पढ्नु होला।
हुन्छ।
अनि 10सम्म चाहिँ यहीँ पढ्नुभएको हो?
यहीँ पर।
ए, यति राम्रो ठाउँमा यति राम्री मान्छे बसेर व्यापार गरिराख्नु भएको रहेछ। हामीलाई यति मिठो खानेकुरा खुवाउनु भयो। सर त उता ऊ गिलास चाटी चाटी छ। ए हजुर, स्ट्र पनि पो चाटिराख्नु भएको छ त।
मिठो, याम्मी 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 याम्मी। स्ट्रबेरी पनि चाख्नु
यम्मी होइन त? ल चटपटे पनि चाख्नु त, एकचोटि चाखेर भन्नु त कस्तो रहेछ। हेर्दा सिम्पल तर यो यस्तै मिठो हुन्छ क्या सिम्पलहरू।
हो,
मिठो छ होइन, बास्नै मिठो छ। ल
मिठो।
ल हजुरलाई पनि thank you.
हस्, धन्यवाद हजुरहरू यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो।
हो हुन्छ।
हो।
ल अरू खाजाहरू चाहिँ यहाँ के के बन्छ?
अरू अब चाहिँ अर्डर गऱ्यो भने चाहिँ बन्छ, अर्डर बिना अब यत्तिकै कहिलेकाहीँ नचल्ने पनि त हुन्छ नि, मान्छेले नआउने हुन्छ, बिग्रिने हुन्छ।
ए मतलब हजुर, अर्डर गरे अनुसार चाहिँ के के चल्छ?
अनि त्यो चाउमिन, थुक्पा, चनाहरू, रोटी, पुरी तरकारी सबै।
ए सेलरोटी कि कस्तो रोटी, सुक्खा?
अब यस्तो सुक्खा रोटी, सेलरोटी, पुरी तरकारी हजुरहरूले अर्डर दिनुभयो भने त्यो पनि बन्छ।
ए ल भनेपछि अर्डर गरे अनुसार सबै थोक बन्ने रहेछ।
बन्छ।
यहाँको स्पेसल चाहिँ खानामा के छ? खाजा नास्ता?
अब स्पेसल भन्नाले अब खासै त्यस्तो स्पेसल पनि छैन यतापट्टि। अब के भन्ने, अब त्यस्तो
यहाँ कोसीमा माछा मार्नु चाहिँ जानुहुन्न?
माछा मार्नु त अब खासै हामीलाई आउँदैन, मार्नेले मार्छ। अब हामी त बाहुन पऱ्यो, अब बाहुनहरूले मार्दैन नि त, राई माझीहरूले मार्ने हो।
ए ए कुन हो साँच्ची हजुरले के भन्नुभयो अरे? के कास्ट भन्नुभयो अरे हजुरको?
गौतम।
ए गौतम, हजुर।
गौतम। अनि अब माझी राईहरूले मार्ने मार्छ, अहिले चाहिँ अलिक पर्दैन।
ए यो पानी यहाँ चाहिँ के धमिलो आइराख्ने हो कि अहिले यो बर्खा लागेर चाहिँ धमिलो हो?
बर्खा आएर
नभए त पहिला अब उयोहरूमा त होइन त्यस्तो साह्रो धमिलो हुँदैन नि त, सङ्लो पानी हुन्थ्यो नि त यहाँको त। ऊ त्यहाँनिर चाहिँ टिकटक बनाउँदैछन् केटीहरू। ल ठाउँ चाहिँ बबाल छ बबाल।
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी त उता पूर्व गाईघाटदेखि।
ए
गाईघाट थाहा छ होला नि त हजुरलाई? यो डाँडा यता चाहिँ खोटाङ जिल्ला, उता चाहिँ उदयपुर जिल्ला हो। ए
होइन, यो पुलदेखि उता चाहिँ उदयपुर, अनि यो चाहिँ ओखलढुङ्गा, अनि त्यो हलेसीबाट
त्यही त, यो खोला पारी, यो कोसी पारी उता उदयपुर भयो, वारी यता ओखलढुङ्गा।
ओखलढुङ्गा, अनि यहाँ माथि गएपछि अनि उता तल खोटाङ, उता माथि ओखलढुङ्गा।
ए उतै खोटाङ चाहिँ अझै उतै?
अँ, खोटाङ छ
ए म त यता चाहिँ खोटाङ उता चाहिँ उदयपुर भनिरहेको थिएँ।
यता ओखलढुङ्गा।
ओखलढुङ्गा है यो चाहिँ। उति रहेछ त।
चिसो पानी दिनुहोस् न।
माने भन्ज्याङ गाउँपालिका 7 हर्कपुर ओखलढुङ्गा। ओखलढुङ्गा चाहिँ रहेछ नि सर यो चाहिँ।
ए हो, हामी बसेको चाहिँ ओखलढुङ्गा हो,
उता पारी, उता खोला कोसी पारी चाहिँ उदयपुर भयो, यो वारी चाहिँ ओखलढुङ्गा।
उदयपुर।
ल है आरामले खाएर आउने त, हामी चाहिँ लाग्दै गर्छौँ है।
ओके।
ल सिस्टर बाई बाई, हामी गएको अब।
जोडिराख्नु, कुराकानी गरौँ न।
Aunty bye bye.
Bye bye.
Devendra sir हामी लागेको है त, बिस्तारै आउँदै गर्नु।
ओके, हस्, हुन्छ हुन्छ,
अब हामीभन्दा पछाडि पर्नुभयो के गर्नु?
त्यस्तै भयो, के गर्नु, सबैलाई अगाडि अगाडि।
हामी त टपर पऱ्यौँ फेरि। ल बाई बाई त, हामी गयौँ।